दाजु यो बाटो इटहरी पुग्छ होइन? स्वाट स्वाट आइदिन्छन्, यस्तो तालले त मलाई इटहरी पुग्नु दिँदैन त फेरि केटाहरूले। यिनी रोकिदिने हो, पिसाब फेर्ने ठाउँ छैन दिदी भनेर भनेको छैन पो भन्छ दिदीले, के भन्ने फेरि गलत सम्झेलौ तिमीहरूले, तिमीहरूको बानी ठिक छैन हेर केटा हो।
ए मादर कुल्ली आँखै नहेरिकन आएको त यार।
इटहरी जाने कतापट्टिबाट हो म्याम?
झन् इटहरीको बाटो यिनै स्वभाव त भन्दा भन्दै भन्दा भन्दै कस्तो
चाहिँ मार्नुपर्ने हो क्या यसलाई काट्नै नसक्ने गरेर त्यसरी आउने हो त। दिनै खराब दिनु हेरे जस्तो लागिरहेको छ क्या मलाई। किन सर इटहरी जानु कताबाट?
चाहिँ एकदम फटा काम गर्दो रहेछ, तेल थोरै हालिदिन्छ अरे।
यहाँबाट माथिल्लो बाटो चाहिँ सकेछ यार, बाटै छैन। ट्राफिक जस्तो देखेर स्लो गरेको सेट तनाव भइगयो नि त फेरि। त्यसै पेले यार, कस्तो खालको मान्छे हो कि मैले धेरै पछि मोटो भ्लग गरेँ भनेर रिसाउनु थाल्यो केटाहरू।
HKS 4646।
आहा यताउति भयो कि सिलिक्कै गइहाल्छ क्या यति स्पिडमा चाहिँ। पहिला चाहिँ यहाँनिर एउटा गाडी एक्सिडेन्ट भएको थियो सुरुमा, त्यो मलाई थाहा छ। पहिला कच्ची बाटो थियो, त्यो हुँदाखेरि चाहिँ अनि 29जना कि 39जना मान्छे मरेको थियो।
त्यसपछि चाहिँ हामी सिधै इटहरी। अति दामी छ यार यो ठाउँ, मलाई यस्तो मनपर्छ कि के भन्नु। सो अब चाहिँ हामी ठ्याक्कै यहाँबाट, हामी त के भन्नु, म एक्लै हो। अब चाहिँ हामी लाग्छौँ इटहरी। अहिले चाहिँ हामी छौँ काठमाडौँमा, कुरा गर्दैछौँ है त। सो हल्का वार्मअप गर्नुपर्छ बाइकलाई, किनभने वार्मअप नगरिकन चाहिँ लिएर हिँड्नु हुँदैन। अनि तेल पनि छैन, तेल हाल्नु छ मेन कुरा त। अनि अरू चेकअप गर्नुपर्ने कुराहरू, टायर प्रेसरहरू चाहिँ मैले हिजो बेलुका चेकअप गरिसकेँ होइन। सो यति भएपछि आनन्द हुन्छ। अब बिस्तारो निस्क्यो है त। धेरै वार्मअप गरिराख्नुपर्छ भन्ने हुँदैन कि, त्यस्तो धेरै ठुलो सिसीको बाइक होइन, 300-400 सिसीको बाइकलाई त्यस्तो एकदमै धेरै मान्छेहरूले 5-10 मिनट पुरै वार्मअप गरिरहन्छ त्यो पर्दैन। तर के चाहिँ गर्नु भयो भने एकदम चाँडो रेप चाहिँ लिनु हुँदैन क्या। जस्तो अब भर्खर 5-10 मिनट भयो नि मैले बाइक चलाउनु सुरु गरेँ, अब अहिलेको अहिले नै रेप चाहिँ एकदम हाई रेप चाहिँ लिने होइन क्या। त्यसरी हाई रेप लियो भने चाहिँ मोबिलहरू चाहिँ पुरै फ्लो नभर्न सक्छ। लास्ट चिसो छ, बिहान बिहान घाम लागेन है। सो आजको मेरो यात्रा भनेको चाहिँ इटहरीसम्मको हो। हेरौँ अब कस्तो हुन्छ, एक्लै हो फेरि, म सोलो नै हो। अहिले चाहिँ म ठ्याक्कै यहाँबाट लोड हिँडेँ, लगभग लगभग हाराहारी कति भनेदेखि 329 किलोमिटर अथवा 30 किलोमिटर होला उहाँसम्म पुग्दाखेरि। सो हेरौँ कति घन्टामा पुगिन्छ होइन। अब चाहिँ म तिनकुनेतिर आइपुग्नु लागेँ। ल यो बाटोमा पनि ढलान गर्दै रहेछ, तर यसरी चाहिँ सर्लक्क नहेरिकन नफर्का भयो भने गाह्रो छ, के गर्ने। स्वाट स्वाट आइदिन्छन्, यस्तो तालले त मलाई इटहरी पुग्नु दिँदैन त फेरि केटाहरूले। हे हे ए मादर कुल्ली आँखै नहेरिकन आएको त यार, पागलमा। हैट, झन् इटहरीको बाटो यिनै स्वभाव त भन्दा भन्दै भन्दा भन्दै कस्तो पागल हो। एकचोटि त हेर्नुपर्छ नि कमसेकम यार। अब पेट्रोल चाहिँ हाल्नु जाउँ होइन, त्यसपछि चाहिँ हामी सिधै इटहरी
पुग्यो। कौशल टार। आमद भाइहरू कता छ? अफिस आइपुगेर होला। सो ठिक छ, हाम्रो स्टुडियो चाहिँ यिनै कौशल टारमै छ क्या, त्यही भएर हो। अनि त्यो आज कस्तो दिनै खराब दिनु हेरे जस्तो लागिरहेको छ क्या मलाई, किन किन मनले त्यस्तो भनिरहेको छ होइन। दुई तिन ठाउँमा क्या ती आउँदा आउँदै पनि आफ्नै सुरमा आइरहेको छ। त्यसै पेले यार, कस्तो खालको मान्छे हो कि मैले धेरै पछि मोटो भ्लग गरेँ भनेर रिसाउनु थाल्यो केटाहरू। त्यसरी रिसाउनु भएन है, गाह्रो छ नि केटा हो। एक्लै हिँड्नुको मजा चाहिँ यही हुन्छ क्या, यस्तो मजा हुन्छ कि अडियन्ससँग बोल्दै हिँडे जस्तो हुन्छ क्या, छेउछेउमा चाहिँ पुरै अडियन्स राखेर अनि बोल्दै हिँडे जस्तो हुन्छ क्या, यो चाहिँ लास्ट मजा हो। सो त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला। अब हामी पुग्छौँ सिधै बनेपा बजार। म चाहिँ यो साँगाभन्दा तलतिरको बाटोबाट छिरेर निस्किन्छु, त्यहाँबाट चाहिँ हामी सिधै पुगिदिन्छौँ नालाको बाटो हुँदै टक्रक्क लाएर बनेपा। किनकि यताको बाटो त बिग्रिया म आज एडभेन्चर बाइकमा छुइनँ, चिसो नि भइरह, ज्याकेट अर्को पनि थप्नु पर्ने रह, मिस्टेक भयो। अनि खासै स्पिड हुँदैन नि फेरि दाइको है। अब चाहिँ ठ्याक्क सूर्यविनायक आइपुग्यो। अनि म चाहिँ बनेपाबाट जाने निर्णय गरेँ होइन। त्यसपछि भाइ एकजना हुनुहुन्छ, भाइ बस्नु भएको छ बाइक पछाडि, सो लिफ्ट माग्नु भएको थियो, यिनी रोकिदिने हो। यो बाटो नहिँडे त कति भयो, पहिला डेली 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 हिँडिन्थ्यो, अब त म मात्र हो बाइक छु जस्तो लाग्छ। अब त बाइक चलाउने मेरो एजको त केटाहरू सब प्लेनमा जाने हुन्थ्यो, मलाई चाहिँ प्लेनमा जाने झ्याउला, किनभने फ्रुटफुल हुन्न नि त। ल ब्रदर ल। अब हामी चाहिँ बनेपाको धुलो खाँदै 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 पुग्छौँ धुलीखेल। त्यहाँबाट बाटो राम्रो छ, नो प्रब्लम। नाला निस्केर जाने चक्करमा छु, अनि यो चक्करमा चाहिँ म चाहिँ यो बाटोबाट नहराउनु पाए हुन्थ्यो भन्ने मेरो धारणा हो होइन। बाटो पत्ता लगाइसकेँ, अघि मिस्टेक भएछ, तलतिर छिरेछु, केही छैन। यहाँबाट चाहिँ स्योरै नाला पुगिन्छ, किनभनेदेखि यो बाटोमा अस्ति पनि हिँडिसकेको छु एकचोटि। अनि जस उताको धुलो बाटो जानुभन्दा चाहिँ यो बाटो आउनु धेरै नै राम्रो क्या तपाईँहरूको लागि नि, मेरो लागि पनि, सबैको लागि, स्वास्थ्यको लागि पनि होइन। त्यस्तो धुलो बाटो जानुभन्दा यहाँबाट बाटो नि खाली खाली हुन्छ, धेरै मान्छे नि हिँड्दैन। खै यहाँबाट सार्वजनिक गाडी नहिँडेर हो किन हो होइन, तर यो बाटो सजिलो नै छ क्या। ओ इमाडोलबाट यहाँ बनेपा बजार आइपुग्ने 1 घन्टा लाग्यो आज मलाई। अब 2 घन्टामा त म लगभग लगभग मूलकोट पुग्नै पर्छ कुनै पनि हालतमा, नत्र त आजको दिनमा इटहरी पुगिँदैन त। यो त एकदमै खतरा च्यालेन्ज हुन्छ फेरि, मलाई बर्बाद हुन्छ। 6 बजी 7 बजीसम्म पुग्दैन यार यस्तो तालले त। अनि सकेसम्म कम रेस्ट लिनुपर्छ, ठिक्क ठिक्क स्पिड हिँड्ने। धेरै स्पिड हिँड्यो भने चाहिँ के हुन्छ नि, थकाइ पनि लाग्छ क्या, लास्टै थकाइ लाग्छ होइन। त्यही भएर ठिक्क ठिक्क स्पिड हिँड्ने। बाटो नि यतातिर खासै राम्रो छैन, यो बाटो लास्टै बिग्रिएको नि अहिले त के भन्ने। फेरि के चाहिँ हुन्छ भने एउटा बानी चाहिँ के गर्नुपर्छ भन्दा नि, यो जस्तो तल कच्ची भयो अनि त्यसपछि त्यो कच्चीमा हल्का हिलो लाग्छ र अनि पिच आउनु साथै तपाईँ चाहिँ एकदमै एक्सिलेटर लिएर सट्टै कर्नर हान्छु त्यस्तो भन्ने सोचिरहनु भएको भने चाहिँ, जस्तो त्यो कच्ची भयो यहाँ पिच भयो नि त, अब यसरी सट्ट आयो, यसरी एकदमै एक्सिलेटर लिएर चाहिँ जानु हुँदैन है कहिले नि बाइकमा। अझ डट टायरहरू छ भने त मतलब भएन होइन, तर यो जुन हाम्रो रेडियल टायरहरू भएकोमा चाहिँ त्यसो गऱ्यो भने चाहिँ हिलो हल्का टायरमा लान्छ, सिलित्तै लडिन्छ। म एकचोटि नमिठो लडेको छु, यति तनाव हुन्छ फेरि त्यो लडाइँ भनेको फेरि कडा हुन्छ क्या, नलडुन्जेल मात्र बाइकबाट लडिसके यस्तो यति तनाव हुन्छ नि, यति तनाव हुन्छ नि यस्तो। अनि ब्लाइन्ड कर्नरमा चाहिँ घुम्तीमा चाहिँ सकेसम्म ओभरटेक नगरौँ है। ल कति राम्रो त, एकचोटि पिपी बनाइदिएको सर्लक्क बाटोतिर अनि हो। यस्तोलाई चाहिँ मार्नुपर्ने हो क्या, यसलाई अब काट्नै नसक्ने गरेर त्यसरी आउने हो त। हौला के भनेर सम्झाउने यस्तो मान्छेहरूलाई, म कसरी सम्झाउँ, कुन हिसाबले सम्झाउँ। डाइभर्सन भनेर छ, अब यतैबाट गयो त्यहाँ होस्, थाहा भएन मलाई डाइभर्सन चाहिँ। यतैबाट छिरे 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 डाइभर्सनलाई त मैले कटाइदिइहालेँ नि सर्लक्कै। रङ बाटो चाहिँ यसरी हिँड्नु भएन है केटा हो, म त हिँडिहालेँ। मजा आउँछ यार। अब यो बाटोमा त्यो स्पिड चेकिङ किन राखिदिन्छ क्या, मलाई त्यही तनाव लाग्छ। अलिकति ठिक्कको स्पिडमा 30 40 50को 60सम्म त दिनुपर्ने हो क्या, 50 40 राखिदिन्छ बस्ती एरियातिर, अनि के काम लाग्यो त। हो बाटो त चिलित्त चिप्लो छ त, के हो यस्तो यो, कसरी यस्तो हुनसक्छ बाटो यार, कसरी सम्भावना छ। हिलै हिलो हिलै हिलो हिलै हिलो। घुम्तीहरू चाहिँ भित्रीमा जुइँ तुइ 15-20वटा बाइक है, त्यसरी हिँडेको झल झल याद आउँछ यार मलाई। यो ज्यान बचाउ अभियानमा गइसक्यो यार नेपालीहरू, अब छैन क्या। पिच गरेछ है ठ्याक्कै धुलीखेलबाट तल आएपछि दामी नै छ क्या। पहिला पहिला बाटो खुब हिँडिन्थ्यो, अब त बढाउँछ पनि होला बाटो, बढाउने बेला फेरि भत्किहाल्छ होइन। तर लास्ट मजा आउँछ यार यो बाटोमा चाहिँ कर्नर सर्नर हान्नु यताउति। अझ यो बाइकमा भन्दा नेकेडाभन्दा भित्रीमा मजा आउँछ क्या, सुई सुई आनन्दले। अलि धराप धराप नै बाटो हो, कति बेला कुन चाहिँ साइडबाट गाडीले पिचिक्क बनाइदिन्छ थाहा हुन्न नि केटा हो, फेरि गाह्रो छ है। ल सो अब चाहिँ हामी हाल्छौँ तेल, किनकि 130 किलोमिटरमा देखाएको छ, यहाँबाट तलतिर तेल हाल्ने ठाउँ नभेटिएला होइन। ए मान्छे छैन क्या। पछि हालियो हामीले फुल ट्याङ्की तेल, लगभग लगभग 1900को गयो, 11 लिटर तेल। अब यति तेलले चाहिँ हेरौँ कहाँसम्म पुग्छ होइन, किनभने यो फुल ट्याङ्की भन्ने त धेरै नै हो नि त। कति किलोमिटर गुड्दो रहेछ आज चाहिँ यसको फुल ट्याङ्की हेर्दाखेरि 1675 छ, अब कति गुड्दो रहेछ हेरौँ न। ल बाइक चाहिँ यता छ, ठ्याक्कै धुलीखेलभन्दा अलिक तल आइपुग्यो हामी। भकुन्डे बेसी त आइपुग्नु लागिसक्यो। अब यहाँबाट बर्दिवास अझै 130-40 किलोमिटर छ क्या अरे। चिया खाउँ अनि त्यसपछि निस्क्यौँ। सो चिया खाएर त आइयो, यहाँबाट माथिल्लो बाटो चाहिँ सकिएछ यार, बाटै छैन। सेट, यस्तो राम्रो बाटो थियो माथितिर, सब बाटो गएछ यार, के भन्ने, यस्तो धेरै अप्ठ्यारो चाहिँ छैन, ठिक छ। ए एक्लै त यस्तो मजा हुँदो रहेछ कि सोलर ट्राभल गर्ने हो म अब, यसरी हुँदैन सधैँ सोलो। बा यहाँको त डाँडै पो उडेर छ नि, कहाँबाट हो यस्तो रोड त यहाँ बिचरा, कत्रो माथिबाट गएको थियो यार, यति माथिबाट पहिरो जाला भनेर त कसैले सोचेको पनि थिएन होला मान्छेले, त्यत्रो माथि कसरी यस्तो भयो त भनेपछि पानी डेन्जरै परेर छ। 220वाला रेस गर्न आइरहेको मसँग, ठिक छ। अहिले एकछिन पिच आओस् न दाजुको बिहान बजा बजाइन्छ, जति कुदायो नि के गर्नु सक्दैन नि, फेरि 390 हो नि, गाह्रो पर्छ है साथी, बिस्तारो ल। सही सही यसरी पिकअप लिएपछि त सजिलो भयो नि त। तर दुःखको कुरा चाहिँ सबै बजारै ध्वस्त भएर छ यार यता। मैले यति धेरै त उ भएको जस्तो लाग्दैन। अब नेपाल चोक 9 किलोमिटर बाँकी, काठमाडौँबाट हिँडेकोमा ठ्याक्कै 2 घन्टा हो। 2 घन्टामा चाहिँ हाराहारी ओभरअलमा मैले 60देखि 70 किलोमिटर कभरेज गरिसकेँ, 70भन्दा धेरै भइसक्यो होला। अब चाहिँ लगभग लगभग धेरै छैन, ए अलिकति बाटो खतम हो। त्यसो अब चाहिँ फाइनल्ली अफरोड चाहिँ सक्यो जस्तो छ होइन। नेपाल चोक आइपुगेँ म, ठ्याक्कै 2 घन्टा 21 मिनट लाग्ने रहेछ नेपाल चोक आइपुग्नुलाई। अहिले चाहिँ नत्र भन्ने चाहिँ पहिला जस्तो भए चाहिँ ल हाराहारी 1 घन्टा 30 मिनटमा काठमाडौँबाट यहाँ आइपुग्ने रहेछ क्या। अब बोलेको बोले बोलेको बोले बोलेको बोले मात्रै छ, अरू केही पनि भएन होइन कन्टेन्ट। अनि मोटो भ्लग भनेको यस्तै नै हुन्छ होला सायद मेरो विचारमा होइन। अब ठ्याक्क रोकिहाल्नु मिल्दैन, अब कुनै एउटा राम्रो स्पेसमा गएर रोक्नु पाएर, राम्रो ठाउँमा रोक्नु पायो भने चाहिँ यसो भिडियो सिडियो सिनेमेटिक सर्टहरू हान्छु भनेर सोचिरहेको। तर टाइमको नि एकदम अभाव छ, किनकि 12 यतै बज्न लागिसक्यो, म 2 बजीसम्म चाहिँ बर्दिवास निस्किसक्नुपर्छ है। सोच्न सक्दैन क्या 390 किन पकेट रकेट भन्छ भन्ने कुरा जब हाइवेमा हिँड्छ नि मान्छे त्यति बेला फिल हुन्छ क्या मान्छेलाई, ऊ सही रहेछ यार बाइक त भन्छ केटाहरू। फाइनल्ली मुलकोट आइपुग्यो। अब यो चाहिँ हाराहारी कति किलोमिटर छ त भन्दाखेरि 95 किलोमिटर छ यहाँबाट भने चाहिँ म 3 भागमा एक भाग बाटो चाहिँ हिँडिसकेँ। अनि यहीँबाट माथि हो, ऐना सैना देखिने यताउति देखिने, यहाँबाट माथि डाँडामा हो, दामी ठाउँ। सो अब चाहिँ यहाँ मुलकोटमा गएर चाहिँ खाना खाउँ, यहाँ क्वालिटीमा गएर यहाँको खाना मिठो पनि हुन्छ, प्लस यहाँ चिनजानको साथीहरू पनि हुनसक्छ है। चेन चाहिँ लास्टै सुक्खा भएन। चिया र एउटा ब्रेड टोस्ट खाएँ, चिया भन्दा नि कफी, ब्ल्याक कफी र ब्रेड टोस्ट खाएँ, किनकि खाना खाँदा चाहिँ निन्द्रा लाग्छ क्या। लङ टुर हिँड्दाखेरि सकेसम्म खाना चाहिँ एभोइडै गर्दै राम्रो, कि घरबाटै खाएर हिँड्ने होइन भने बाहिर चाहिँ खाना सकेसम्म एभोइड गर्दै राम्रो बाइकमा चाहिँ, मलाई त्यस्तै लाग्छ होइन। अब यो ऐना ऐना चाहिँ किन राखेको रे भन्दाखेरि पहिला चाहिँ यहाँनिर एउटा गाडी एक्सिडेन्ट भएको थियो सुरुमा, त्यो मलाई थाहा छ, पहिला कच्ची बाटो थियो, त्यो हुँदाखेरि चाहिँ अनि 29 जना कि 39 जना मान्छे मरेको थियो। अनि त्यो भएर चाहिँ अनि उनीहरूकै नाममा थोरै राखेको थियो, पहिला 2-3 थियो, अहिले पछि पछि हुँदा नयाँ गाडी किनिरहेको छ मान्छेले, यताउति भइरहेको छ। तर वास्तवमा यहाँ चाहिँ एक्सिडेन्ट भएर कोही बित्यो भने चाहिँ राख्ने होइन, मान्छेलाई यो चाहिँ गलत भ्रम परिरहेको छ क्या ऐना राख्ने कुरामा।
अब चाहिँ यहाँबाट खुर्कोट पुग्न चाहिँ धेरै किलोमिटर बाँकी छैन, खुर्कोट त त्यही 15-20 होला, बर्दिवास चाहिँ 90 किलोमिटर छ। अनि म चाहिँ बर्दिवास हुँदै त्यसपछि सर्लक्क लाएर चतराको बाटो हुँदै बवाल दामी बाटो छ, अनि त्यो बाटो हुँदै चाहिँ सुइँ जाने हो कि इटहरीसम्म पुग्ने हो। त्यहाँबाट भयो भने बेलुका भेटेटार पनि गइदिन्छु म त। त्यो पारिपट्टि नै बाटो बन्दैछ। यत्तिको चाहिँ हुनुपर्छ है, गाडी भइसकेपछि यत्तिको युटिलाइज चाहिँ गर्नुपर्छ है केटा हो है। टक्क माथि टाउको निकालेर काठमाडौँ भ्याली होइन त टाउको निकाल्ने, यहाँ हो नि त मस्त सिन हेर्दै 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 यस्तो राम्रो मजाको भ्यू हेर्दै सर्लक्क जाने चाहिँ यहाँबाट हो।
यति मजाको देखिन्छ कि के भन्नु यार, त्यो सोच्नै नसक्ने राम्रो देखिन्छ क्या भ्यू। टक्क लाएर परसम्म घुम्ती देखिन्छ। यो पनि खोलाले धेरै कटौती गरिसक्यो, सब यो बालुवा निकाल्ने क्रसर ससर यताउतिले गर्दाखेरि बिग्रियो क्या खास गरी भन्ने गरिदिइहाल्छ केटाहरू, काममै छैन, ओभरटेक हान्ने सुई सुई गइदिने। यस्तो बम्पिङले चाहिँ बिगार्छ क्या, खतरा खतरा छ के अरे के भन्छ यार ठाउँको नाम, कस्तो बिर्सेको मैले ठाउँको नाम। जे होस् यहाँबाट चाहिँ हामी राइट लाग्ने है, यतापट्टि गयो भने चाहिँ ओखलढुङ्गा सोखलढुङ्गा कता कता पुग्छ होइन। अनि यहाँबाट राइट लागेपछि चाहिँ हामी ठ्याक्क लाएर पुग्छौँ सिन्धुली, सिन्धुलीबाट बर्दिवास हुँदै सिन्धुलीबाट यता चतरा लाएर जानुपर्छ। कस्तो धेरै धेरै सामान बोक्दै हिँडे यार बाइकहरू त, पुरा एक्लै हाइकिङ ट्रेकिङ आफै एक्लै हो क्या। एक दुईचोटि चाहिँ सातो लिन्छ है यो बाइकले, फेरि हाइवेमा त लास्टै हुँदो रहेछ, सुइक्कै गएपछि त गएको गइ गर्छ। यहाँबाट घुम्ती सुरु हुन्छ सिन्धुलीको, डेन्जर। यो सबै सरिसक्यो क्या बाटो, यस्तो सरेको ठाउँमा अलिकति पऱ्यो भने त पिल्टिकै पल्टिन्छ फेरि बाइक दुई पाङ्ग्रे। एकदम विचार गर्नुपर्छ। झन् सोलो ट्राभल गर्दा त झन् एकदमै सकेसम्म धेरै विचार गर्नुपर्छ, किनकि यताउति केही भइहाल्यो भने उठाउने मान्छे पनि हुँदैन क्या। ग्रुपमा हुँदा त कमसेकम उठाउने मान्छे त हुन्छ नि। 4 घन्टामा चाहिँ सिन्धुलीगढी आइपुग्यो। अब बर्दिवास यहाँबाट 60 किलोमिटर छ, ट्याक ट्र्याक्कै लाएर। ऊ साथीहरू प्लेनमा गएको छ, पुगिसक्यो होला उता। म चाहिँ अब बाइकमा हिँडेको मान्छे कहिले पुग्ने हो। हु चिसो आछु छु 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 छु। तर एक्लै हिँड्नु नि आनन्दै हुँदो रहेछ यार। कोही अगाडि गयो भने कुर्नु नपर्ने, कोही पछाडि गयो भने कुर्नु नपर्ने, आफ्नै तालमा हिँड्यो, जहाँ मन लाग्यो ती रोक्यो। ग्रुपमा हिँड्यो, मरि हत्ते गरे, कहिले केटाहरूले रोक्दैन, कहिले आफूलाई रोक्नु मन लाग्दैन। अब गढी प्रवेश गर्ने भने माथितिर जाने हो, म एक्लै चाहिँ के घुमिराख्नु होइन। म तलतिरै गएँ केटा हो। अब पहिला मेरो फर्स्ट राइड पनि यो बाटो म ड्युकमै आएको थिएँ क्या, फर्स्ट राइड थियो मेरो, फर्स्टचोटि नै आएको थियो यो बाटो। अनि ग्रुप राइड पनि मेरो फर्स्ट नै थियो क्या त्यो बेला। अनि 200 ड्युक, पुरानो मोडलको 200 ड्युक लिएर आएको थिएँ। अनि त्यो बेला खासै अलिक चलाउनु सकेको थिएन, फेरि आफ्नो पनि थिएन बाइक होइन, साथीको मागेर लिएर आएको बाइक थियो। यस्तै मौका हो भने ओभरटेक गर्ने त फेरि, नत्र त सरी ल भ्याउँदैन नि यहाँ त। चिसो चाहिँ मजाको छ। अब तलको जाने, तल गएर यसो चिया चाहिँ खानुपर्छ, चिया है केटा हो। फेरि गलत सम्झेलौ तिमीहरूले, तिमीहरूको बानी ठिक छैन हेर केटा हो। फेरि तिमीहरू भन्ने हामीलाई भ्युवर्सलाई भन्ने होला तपाईँहरू ल, फेरि मेरो त काण्ड छ यहाँ, तिमीहरू भन्यो भने त काण्ड छ कमेन्टभरि, फेरि तिमीहरू र तपाईँको आएर मारा काट हुन्छ।
अति दामी छ यार यो ठाउँ, मलाई यस्तो मनपर्छ कि के भन्नु। अब व्यवस्थापन नभए मात्र हो क्या नेपालमा, वास्तवमा व्यवस्थापन राम्ररी हुने हो भने त यो ठाउँ जतिको राम्रो ठाउँ अन्त मलाई छ जस्तै लाग्दैन क्या। पहिला भए भए बाटो राम्रो भए 7 घन्टामा इटहरी पुगिन्थ्यो, अब अहिले चाहिँ 8 घन्टा चाहिँ लाग्ने नै भयो। ल अब तल जाउँ, सिन्धुली बजारतिर रोक्छु होला सायद। मेरो यो एउटा पूर्वतिर गएको चाहिँ भिडियो बनाउने लास्टै सोख थियो क्या, यत्रो वर्ष भयो, 5 वर्ष 6 वर्ष भयो होइन, 6 वर्षमा बल्ल पुरा हुँदैछ। जे होस् भ्लग रमाइलो हुँदै होला केटाहरूलाई होइन, धेरै पछि हालिदिएको, जे होस् रमाइलो मानेर हेरिदिनु पऱ्यो है, रमाइलो मानेर। अरू पनि आउँदैछ। खास मैले आज सिएफ मोटो लिएर आउनु लाग्थेँ, अनि सिएफ मोटो चाहिँ दुइटै चाहिँ रेसमा गएको छ अरे। बिएमडब्लु लिएर आउनु लाग्थेँ, यो बाटोमा बिएमडब्लु लिएर कामै छैन क्या, जिएस लिएर कामै छैन, घुम्ती यस्तो छ बरु। अनि यसो सोचेँ हात पनि यसमै धेरै बसिरहेछ, 19 लिएर आउँछु भनेर लिएर आएँ। ठिक छ, अहिले रिसेन्टली त मेरो सब्सक्राइबरको ग्रोथ त एकदमै राम्रो छ। म आफूलाई चाहिँ फिल हुन्छ क्या, हुन त अरूलाई होइन होइन, म आफूलाई झोरले लाफा भने चाहिँ के नमस्कार भनेर चाहिँ क्या हो, बरु एकछिन कुर्ने अनि बरु सुइँ यसरी जाने, मजा आउँछ यसरी जान। गरेर जानु कम मजा हुन्छ, सक्दैन नि फेरि 390लाई त। यस्तो मजा आउने बाटो छ कि, तर झुक्किन्छ क्या बेला बेलामा। चतरा कताबाट छिर्ने हो यति बेला चाहिँ थाहा हुँदो रहेछ क्या 390 भने के हो भन्ने कुरा वास्तविक। 70-80 भन्दा माथि चाहिँ लानु हुँदैन यो बाटोमा। कुदाउने स्पिडमा 50 हो यहाँ पुलिसले भने, मेरो अब दुई ठाउँमा स्पिड चेकिङमा मेरो कटिसकेको बाइक धेरै स्पिड, अब कहाँ लगेर समाउने मलाई थाहा छैन। ट्राई गरौँ है त केटा, कति जाँदो रहेछ। उड्ल है बाइक, कति मजा आउँदो रहेछ नि यो बाटोमा कुदाउनलाई। अहिले चाहिँ मलाई 390 किनेर रिग्रेट भएन नि केटाहरू फेरि है। खाल्टा चाहिँ देखिँदैन क्या यस्तो बाटोले गर्दाखेरि। अनि तर हुँदै जाने बाटो चाहिँ यताबाट जस्तो लाग्यो, यही पुल तर जाने हो पक्कै पनि। कटारी, गाईघाट, चतरा, धरान 176 किलोमिटर, 158 किलोमिटर अझै बाँकी। सक्दैन नि फेरि, कहिले पुग्ने होला त दाइ त। ना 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 ना, यस्तो दामी पिच छ कि यो बाटो, के भन्नु। सही छ है यहाँको, खाली खाली नै हुन्छ, त्यसले गर्दा नि कुदाउनलाई एकदम सजिलो छ क्या। तर कहिलेकाहीँ चाहिँ यस्तो यस्तो घुम्तीतिर चाहिँ अलिक विचार गर्नुपर्छ होइन। डरै लाग्ने यार, यसो अलिकति आँखा यताउति भयो कि सिलिक्कै गइहाल्छ क्या यति स्पिडमा चाहिँ। तर एउटा कुरा चाहिँ के भने यस्तो माथि उकालो खालको छ भनेदेखि बाटो कहिले पनि त्यो एकदम मुडमा आएर बटार्नु हुँदैन क्या, घलच्याक्कै उतापट्टि खाल्टा हुन्छ, देखिँदैन नि तलबाट। सही पुलमा है त, कति जाँदो रहेछ त पुलमा, 124 25, खै पुलै कति लामो त यार। पल्सर 150ले भेटाउनु नि गाह्रो हुन्छ है यो बाटो मान्छे केटा हो, सक्दैन नि फेरि। खै कति मजा आउने बाटो यार, ड्रोन स्रोन लिएर आउनु पर्थ्यो। अब अर्कोचोटि चाहिँ टिमै बोकेर आउँछु म, कति मजा आउँछ यो बाटोमा ड्रोन स्रोन ल्याएर ड्याम बनाउनु पाएँ। यता कता चेकिङ हुन्छ क्या, स्पिड चेकिङ हुन्छ, मलाई समाउँछ जस्तो डर लागिरहेछ। कति बोल्दो रहेछ यो भन्ने होला है केटाहरूले, त्यसो नभन अब कामै मेरो बोल्ने भयो। मस्तै जान्छ यार बाइक त। चेकिङ भने त स्कुले विद्यार्थी पो रहेछ यार, कस्तो खालको यिनीहरू छ्या। निलो कलरको चाहिँ ड्रेस लाउनु भएन क्या, ट्राफिक जस्तो देखेर स्लो गरेको, सेट तनाव भइगयो नि त फेरि, बर्बाद भयो।
यो चाहिँ एकदम फटा काम गर्दो रहेछ, तेल थोरै हालिदिन्छ अरे, बर्बाद होला है केटा होला। यस्तो चाहिँ गर्नु भएन, गर्दैन त्यस्तो। कति भयो? 1200 भनेपछि 7 लिटर तेल खायो नहुन त।
के भन्छ, साइड स्ट्यान्ड भन्छ।
ए साइड स्ट्यान्ड जान्छ।
त्यो च्यानल के छ त?
HKS 46, HKS 4646 हेर्नु ल।
अहिले चाहिँ ठ्याक्कै म कटारी आइपुगेँ, यहाँबाट चाहिँ अगाडिबाट चाहिँ लाग्ने होला।
अनि यताबाट चाहिँ ओखलढुङ्गा पनि जानु मिल्दो रहेछ होइन, अनि धरान पनि योबाट मिल्ने रहेछ। एउटा कोक खाएँ, पिसाब फेर्ने ठाउँ छैन दिदी भनेर भनेको छैन पो भन्छ दिदीले, के भन्ने तनाव गरायो नि। यहाँबाट चाहिँ यता लाग्न कताबाट लाग्ने सर? इटहरी जानु कताबाट हो? सिधै हो? अँ, यतापट्टि लाग्नु पऱ्यो होइन। ल धन्यवाद। नेपाल टार भन्ने ठाउँ पनि जाँदो रहेछ यहाँबाट। अब चाहिँ यताबाट चाहिँ जाने रहेछ हाम्रो इटहरी, धरान, गाईघाट, कटारी, लाहान, मिर्चैया जाने चाहिँ उताबाट रहेछ। यताबाट जाने हो हाम्रो इटहरी झुमझुम। चाहिँ बाटो पनि एकदम सही छ, विदेश जस्तै देखिन्छ यार यो, यति चाहिँ विदेश बाहिर जस्तै देखिन्छ क्या। अझ यो कलरिङहरू अझ राम्ररी पुगेन, अझ मजाले यसलाई कलरिङहरू गर्ने हो भने त सही नै हुने थियो यार। ठाउँ चाहिँ सही छ, जङ्गलको बिचमा। हल्का घोप्टो बनाउँ ल, अब ठिक छ, दामी देखाएको बाटो चाहिँ। रनिङहरू चाहिँ नेपालको अलि रिसर्च नगरिकन बनाउँछ कि के गर्छ अनि स्वाट स्वाट हुन्छ क्या। अब सही रहेछ नि। सो कटारीबाट गाईघाट आउनु चाहिँ लगभग लगभग मलाई 30 मिनट लाग्यो। बाटो चाहिँ मलाई राम्ररी थाहा छैन यहाँको, पहिला पहिला केटाहरूसँग गाडीमा आइन्थ्यो, अहिले फर्स्ट फर्स्ट टाइम भयो। जस यहाँ पनि ट्राफिक लाइटको चाहिँ राम्रै पालना रहेछ है, राम्रो कुरा त्यही हो। इटहरी जाने कतापट्टिबाट हो म्याम? सिधै हो? सिधै हो रे। मलाई कहाँनिर समाउँछ भन्ने डर लागिरहेको क्या मलाई, च्याप्प बनाउँछ अनि तनाव, 500 एकछिन काटिहाल्ने होला। बाटो हिँड्दाखेरि चाहिँ एउटा साथी नै हुन्छ क्या, दुईजना हिँडे जस्तो हुन्छ क्या, एकजना म अनि एकजना बाइक हिँडे जस्तो फिल हुन्छ क्या। त्यो हुन्छ नि फिलिङै हुन्छ क्या बाइकप्रतिको यार, के भन्नु त्यो यति कुद्छ मेरो बाइक भन्दाखेरि यो जुन त्यो बाइकले दिइरहेको पर्फर्मेन्सहरू होइन, आवाजहरू त्यो कस्तो मजाको आउँछ भनेदेखि ल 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 ल। 5 बजी त म जसरी पुग्नुपर्छ, तर 5 बजी पुगिँदैन मैले थाहा भएछ है। दाजु यो बाटो इटहरी पुग्छ होइन? खास अझ खाइयो। अब यहाँबाट चाहिँ सो ठ्याक्कै अब 33 किलोमिटर बाँकी, सरर गइन्छ। चिस चिसो लाग्छ जस्तो नि भयो। बाटो त यही हो, तर यो बाटो लामो चाहिँ लामो रहेछ, तर बाटो चाहिँ राम्रो हो। जे होस् आजको पनि दिन राम्रै नै भयो भनौँ न। सप्तकोशी खोला पुल तर्ने चाहिँ यहीँबाट होला। सप्तकोशी नदी हो, खोला होइन। फेरि केटाहरूले फेरि खोला भन्ला भनिस् भन्ला भन्नु, यस्तै यस्तै हुन्छ क्या। यो गाई छोड्दै हुन्छ, गोरु छोड्दै हुन्छ, के भन्ने। झन् यो बाख्रा त यो लस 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 आउँछ, यो एक थोपो हेर्दैन यसले, बाइक गाडी केही हेर्दैन यो। त्यही भएर तराईतिरको हाइवे ठिक छ, चौपाया छोड्ने भन्छ क्या यसलाई। यो गाईबस्तु छोड्ने चाहिँ एकदमै नराम्रो हो क्या, चित्तै बुझ्दैन मलाई। सेकुवा ठिकै थियो, धेरै बोसै बोसो रहेछ, पोस सेकुवा खाएको खासै ठिक लागेन। ल ल ल ल ल। सो अब चाहिँ म इटहरी छिटै नै पुग्न लागेँ, धेरै टाढा छैन। किरा चाहिँ लास्टै नै आउँदो रहेछ यार, गोप्रोमा किरा टाँसिएर सबै उ भयो क्या। पहिला यिनै बनाएको थियो भिडियो, दामी छ यहाँनिर त्यो ठाउँ यार, लास्टै दामी क्या, लास्टै नै बवाल लाग्छ। उठ्छ क्या बाइक, अति दामी छ बाटो चाहिँ यहाँनिर। चेकिङ हो क्या हो होइन र, यता चेकिङ भन्दा नि भेडा बाख्राले बाटो छेकेर हैरान हुँदो रहेछ, के भन्नु, यस्तो तनाव छ, कति बेला कहाँ आइपुग्ने भन्ने थाहा हुँदैन नि।
यहाँ हाई स्पिड हान्नु भयो त ज्यानै धरापमा त्यसका बाजे। यो टुकटुक हो कि के हो, यहाँ उल्का चल्दो रहेछ, बाटै छेकेर हिँड्यो जतिखेर नि। 140-50 पुग्नु पाउँदैन खलित त यस्तो यस्तो आउँछ के भन्नु। 160-70 चाहिँ हान्नु न त भन्नु नै नसकिने भयो। हो गुरु होटेल भन्छ केटाहरू, कतापट्टि हो? यताबाट घुमाउने भने जानु पर्यो यता 200 मिटरमा टर्न लेफ्ट। हो कहाँनिर हो? यहाँबाट लेफ्ट अनि राइट। कहाँनिर हो त? केटाहरू मेहेन्दीको लागि चाहिँ यसरी हिँड्छ है। परेन 11वटा सफारी बुक गरे अरे, अब हो त सकिन्छ त यार रोडैभरि। खोजेर ल्याएको। हो यतिको चाहिन्छ क्या। यता हेर रे, यता हेर यता। हाँसमा हाँस ल हाँस। भाइ ग्रुप फोटो, ग्रुप फोटो कति खिच्ने?
भर्खरै खिचेर आएको।
सक्यो?
ए एकदम।
हामी फोटो खिच्ने भनेर जानु लाग्यो, यहाँबाट छिर्ने ठाउँै भएन क्या सर।
त्यत्रो बोला हानिँदैन, सँगै आएको चिज सँगै आउनुपर्छ। म हामी त्यहीँ बसेको छौँ त।
मैले जाउँ भने खास कैलाशीले अड्कायो यता त।
ल जाउँ एक लाख।